ल, आज फ्राइडे स्पेसल भएकाले हाम्रो यस ट्युसन एन्ड कोचिङ सेन्टरमा क्विज कम्पिटिसन हुन गइरहेको छ। आजको टिम ग्रुप ए अन्तर्गत रहेछ जानकी वोमेन्स, अनि ग्रुप बी भनेको बोयो, अनि त्यो मिथिला निवास। 20वटा प्रश्न हुनेछ। एउटा प्रश्नको 1 मार्क मिल्छ, सही उत्तर आएमा 1 मार्क। अनि समय हुन्छ कति? 45 सेकेन्ड, अनि अर्कोको 25 सेकेन्ड। ठिक छ। फर्स्ट प्रश्न नम्बर छ, चुज गर्न मिल्छ 1 देखि 20 सम्म। फर्स्ट केटीहरूबाट।
7।
ल, केटीहरूले 7 नम्बर लिएछ। 7 नम्बरको प्रश्न रहेछ, तराई प्रदेशले देशको भूभाग कति ओगटेको छ? तराई प्रदेशले देशको कति प्रतिशत भूभाग ओगटेको छ? केटीहरू, टाइम स्टार्ट छ। कसैले भन्न सक्छ? कति? 29% भएन, अलिअलि चुकियो के। ल बोइजहरू।
17%।
17% स्योर हो एकदमै? ल ठिक छ। ल, मिथिला निवासले 1 मार्क प्राप्त गरियो। अब फेरि प्रश्न कहाँ आयो? मिथिला निवासकै हो। नम्बर लिनुहोस्।
4।
ल, 4 नम्बर लिएछ मिथिला निवासले। 4 नम्बरको प्रश्न रहेछ, धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा बाँडिएको छ?
3 भाग।
ठिक छ। त्यस्तै दुईटा प्रश्न सकेपछि दुईटा प्रश्न सकियो। अनि मिथिला निवासको कति मार्क आयो? 2।
2।
ल, फेरि प्रश्न केटीको नम्बर चुज गर्नुहोस्, कति नम्बर हो? ल, 1 नम्बर। 1 नम्बरको प्रश्न धेरै इजी रहेछ, एकदमै इजी छ। नेपालको कुल क्षेत्रफल कति हो?
सर,
अहिलेको।
1,47,516।
के 516?
सर।
स्योरली भन न, स्योरली। फेरि भन एकचोटि अझै।
1,47,516 स्क्वायर किलोमिटर।
ल ठिक छ। जानकी वोमेन्सले पनि 1 मार्क प्राप्त गर्यो।
Yes sir.
ल, अब चुज गर्ने पालो केटाहरूको। 8 नम्बर। प्रश्न रहेछ, माउन्ट एभरेस्टलाई सन् 1956मा सगरमाथा भन्ने नामाङ्कन गर्ने व्यक्ति को हुन्? कसले माउन्ट एभरेस्टलाई सगरमाथा नाम दिएका थिए?
बाबुराम आचार्य।
बाबुराम आचार्य। ल ठिक छ। ल मिथिला निवासको 3 मार्क। फेरि प्रश्न केटीहरूको तर्फ 4वटा प्रश्नमा 3वटा पोइन्ट मिथिला निवासको छ अनि एउटा जानकी वुमेन्सको। ल नम्बर चुज गर्नुहोस्। 5 नम्बर। हिमाली प्रदेशले देशको कति प्रतिशत भूभाग ओगटेको छ? हिमाली तराई थियो 17%, अब हिमालीले कति पर्सेन्ट भाग ओगटेको छ? केटीहरूको। टाइम सक्न लागेछ, टाइम सक्न लागेछ। 68%, 68 हो? भएन। ए तिमीलाई मात्रै भन भन भन, छिटो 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 तिमीहरूको।
61%।
61%?
Yes sir.
भएन। अडियन्स छ? अडियन्स? यसको सही उत्तर आएछ 15%। हिमाली हो, हिमाली, हिमाली भन्नु मैले। ल अब केटाहरूको चुज गर्ने पालो।
2 नम्बर।
ल 2 नम्बरको प्रश्न रहेछ, नेपालबाट समुद्र कति टाढा रहेको छ? प्रश्न रहेछ, नेपालबाट समुद्र कति टाढा रहेको छ? बोइजहरूको।
1125 किलोमिटर।
1125 किलोमिटर?
Yes sir.
भएन। परीलाई थाहा छैन? टाइम सकिन्छ फेरि। अलिले चुकेछ केटाहरूले।
1126।
अलिले मात्रै चुकियो। भन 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 भन।
1128।
भएन। यसको सही उत्तर रहेछ करिब 1127 किलोमिटर। 27। ल पालो फेरि केटीहरूको। जसले लिन मिल्छ। 3 नम्बर। 3 नम्बरको प्रश्न रहेछ, सगरमाथाको उचाइ कति रहेको छ हालको?
8848.68।
राम्ररी भन, राम्ररी। ए छिटो भन। ल यिनीहरू पास। ल होइन, तिमी नै भन न, उसलाई किन भनिरहेछ? भन न, के छ त?
8848.86 किलोमिटर वा मिटर।
मिटर हो कि किलोमिटर हो?
मिटर।
ल ठिक छ।
त्यस्तै अब फेरि पालो कहाँ आयो? केटाको तर्फ।
6।
ल, 6 नम्बर, दुईवटा सकियो प्रतिशतवाला, यो लास्टै हो। पहाडी प्रदेशले देशको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 15% हिमाली थियो, त्योभन्दा अगाडि मैले भनेको थियो। छिटो भन्नु, छिटो। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, छिटो भन्नुहोस्। केटाहरूको पालो, समय सक्न लागेछ।
68%।
यो नेपालीमा भन् या त इङ्ग्लिसमा भन्।
68%।
ठिक छ। मिथिला निवास जुन छ जानकी वुमेन्समा भारी परिरहेछ। मिथिला निवासको अहिलेसम्म 7 पोइन्ट छ भने जानकी वुमेन्सको 1 पोइन्ट मात्रै छ। ल पालो फेरि केटीहरूको। कति नम्बर? 10 नम्बर। ल 10 नम्बरको प्रश्न रहेछ, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला को हुन्? उनी कुन देशकी थिइन्? माउन्ट एभरेस्टलाई आरोहण गर्ने सबभन्दा प्रथम जुन छ महिला को थिइन् र कहाँको थिइन्? त्यही भएर त भन्छु म सम्झेर बस्छु, बुझिरहेको छु। ल ल छिटो भन्, छिटो भन्। त्यहाँ सिधा भएर बस्न। 7 बज्यो। ल केटीहरू पास, केटाहरू।
जुन्के ताबे जापानको।
जुन्को तवाई जापान। ल ठिक छ। त्यस्तै पालो फेरि मिथिला निवासकै हो। कति नम्बर चुज गर्ने हो?
9 नम्बर।
9 नम्बर। ल यो प्रश्न पनि इजी नै रहेछ। कुन ठाउँलाई सगरमाथाको प्रवेशद्वारका रूपमा चिनिन्छ?
नाम्चे बजार।
नाम्चे बजार, ठिक हो? ल ठिक छ। फेरि अब टर्न आइहाल्यो जानकी वुमेन्सको। 1 देखि 10 सम्मको सङ्ख्या सकियो, 10वटा सकियो, 10वटा बाँकी छ। त्यसमा मिथिला निवासको पोइन्ट रहेछ 7 र जानकी वुमेन्सको 1 पोइन्ट रहेछ। 10वटा प्रश्नमा मिथिला निवासको 7वटा, जानकी वुमेनको एउटा। ल 12। ल 12 नम्बरको प्रश्न रहेछ, नेपालका नदीहरूलाई उत्पत्ति र पानीको परिमाणको आधारमा कति भागमा बाँड्न सकिन्छ? उत्पत्ति र परिमाणको आधारमा, सानो ठुलो हुन्छ नि, परिमाणको आधारमा कतिवटा भागमा बाँडिएको छ र कुन कुन छन्? पालो छ केटीहरूको। ए कुन कुन? तीनवटा भाग ठिक हो, तर कुन कुन हो? पास हो? केही भन्ने कि पास भन्ने? ल होइन, बस। ल केटाहरू, तीनवटा यिनीहरूले भन्यो, तिमीहरूलाई सजिलो नै पारिदिएछ। ती तीनवटाको नाम के के छ त्यो भन्नु छ। भन भन भन, छिटो भन।
बागमती नारायणी न है कौन
भन्नुहोस् भन्नुहोस्, टाइम बित्न लागेछ।
यसको नाम भन। कर्णाली, गण्डकी, बागमती।
हो, एकचोटि अझै भन्न मिल्छ तिमीलाई, नजिक नजिक पुग्न लागेछौ।
नारायणी, नारायणी।
भएन। ल, यसको सही उत्तर रहेछ तीन भागमा बाटेछ, कोशी, गण्डकी र कर्णाली।
दुईटा बाहिर गयो।
ल अब फेरि पालो आयो मिथिला निवासको।
18।
ल मिथिला निवासले एकैचोटि 18 नम्बर। ल सबभन्दा इजी प्रश्न छ, यो प्रश्नलाई कसले भन्न मिल्छ? मधेस प्रदेशमा कुन कुन जिल्ला रहेका छन्?
राम्रो
मधेस प्रदेशमा कुन कुन जिल्ला रहेका छन्? कतिवटा छैन, कुन कुन छन्?
अँ
ल
महोत्तरी जिल्लामा कति जिल्ला अभी
मधेस प्रदेशमा कतिवटा जिल्लाहरू छ र ती के के हुन्? भन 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 छिटो। ए
एगो महोत्तरी।
उता होइन, लेखिले अनि भन्ने। छिटो छिटो लेख।
हम लेखन सर अथी कर।
ल ल छिटो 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 गर्नु पर्यो। मैले हेऱ्यो कि चिटिङ गरिरहेछ कि,
महोत्तरी,
राम्ररी भन्नु पर्यो।
महोत्तरी, पर्सा, सर्लाही, सिरहा, रौतहट, बारा, धनुषा,
हजुर हजुर, हो,
कहलियो,
एउटा अझै छ।
सप्तरी,
कतिवटा जिल्ला छ?
8।
ल ठिक छ। ल मिथिला निवास जुन छ यो जानकी वुमेन्समा लास्टै गाह्रो पारिदिएछ जानकी वुमेन्सलाई। ल जानकी वुमेन्स 20 नम्बर। ल 20 नम्बरको प्रश्न रहेछ गण्डकी, ए धेरै गाह्रो हो यो। गण्डकी प्रदेशमा कुन कुन जिल्ला रहेका छन्? गण्डकी प्रदेशमा कुन कुन जिल्ला रहेका छन्? यो प्रश्नहरू जति मैले सोधेँ त्यो सबै सामाजिक खण्डबाट थियो। ल पास छ Janaki women's pass. Mithila Niwas,
pass.
are you sure to answer this question? How many districts are there in Gandaki province?
14।
छिटो छिटो नाम भन्नु छ। ल पास छ। ल म भनिरहेको छु है। नवलपरासी, दाउने पूर्व, बगलुङको पूर्व क्षेत्र, गोर्खा, तनहुँ, स्याङ्जा, कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र पर्वत।
ल अब फेरि के पालो आयो मिथिला निवासको, नम्बर चुज गर्ने।
16।
ल 16 नम्बर। नेपाललाई, ए यो कति राम्रो प्रश्न हो। नेपाललाई हाल कति प्रदेशमा विभाजन गरिएको छ? प्रदेशमा, प्रदेश। नेपाललाई हाल कति प्रदेशमा विभाजन गरिएको छ वा अहिले नेपालमा कतिवटा प्रदेशहरू रहेका छन्? प्रदेश। छिटो छिटो छिटो।
7वटा प्रदेश।
ठिक छ। ल जानकी वुमेन्स 15 नम्बर। 15 नम्बरको प्रश्न इजी रहेछ। एकचोटि केटाहरूले यो नाम भनिसकेछ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? कुन हो? कोशी हो? ए बस बस बस। ल कोशीमा यिनीहरू आउट भयो। सबैभन्दा गहिरो नदी, गहिरो। ल केटाहरू पास। टाइम सक्यो, टाइम सक्यो। होइन, यसको सही एन्सर रहेछ नारायणी। ल अब फेरि मिथिला निवासको पालो।
14।
14 नम्बर। ल प्रश्न रहेछ, नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी। ए ए आउनु आऊ। ए
कर्णाली नदी।
कर्णाली हो?
हो।
यही राख्ने?
यस।
चेन्ज गर्न मिल्छ?
मिल्दैन।
यही राख्ने हो?
हो।
ल ठिक छ। ल अब कतिवटा प्रश्न बाँकी छ? चारवटा प्रश्न बाँकी छ। भन्नुको अर्थ 16वटा प्रश्न भयो। त्यसमा मिथिला निवासको 10 मार्क छ भने जानकी वुमेन्सको 1 मार्क मात्रै छ। जानकी वुमेन खाता खोलेर बसेछ। अब एकाउन्टमा पैसा कहिले हाल्ने हो, कहिले हाल्ने हो? अनि मिथिला निवासको एकाउन्ट फुल हुन लागेछ, 50% फुल भयो। ल पालो हो जानकी वुमेन्सको। 11 नम्बरको प्रश्न र इजी प्रश्न रहेछ। सगरमाथा आरोहण गर्ने नेपालकी प्रथम महिला को हुन्? नेपालकी प्रथम महिला के हो? Pasang Lhamu Sherpa. Yes, it is correct. ल बल्ल बल्ल एकाउन्टमा पैसा हाल्न लागेछ। अब जे गर्दा पनि जित्नु भनेको मिथिला निवास नै हो, तर पनि लास्टसम्म फाइटिङ गर्नु पर्यो। ल
17 नम्बर।
17 नम्बरको प्रश्न रहेछ, फेरि गाह्रो नै पर्यो तिमीहरूलाई। कोशी प्रदेशमा कुन कुन जिल्ला छन् र ती कतिवटा छन्? ए ए कतिवटा जिल्ला छ र ती कुन कुन हुन्?
भन भन छिटो भन। पास छ जानकी वोमेन्स।
लास्ट चान्स।
भन्नुहोस् भन्नुहोस्, छिटो छिटो भन्नुहोस्। पास पास हो? ल पास हो।
भन्नुहोस्।
ल फेरि तिमीहरूकै टर्न हो। 13 नम्बर,
13मा।
13 नम्बरको प्रश्न रहेछ। ल अब आयो,
कयगो बाँकी?
नेपालको सबैभन्दा ठुलो र फराकिलो नदी कुन हो? ठुलो र फराकिलो। जानकी वोमेन्स 2 मार्क प्राप्त गरेर बसेछ।
आउदैन।
कोशी हो? ल ठिक छ। लास्टमा आएर जानकी वोमेन्सले राम्रो खेलिरहेछ। ल यो लास्ट प्रश्न हो कि कसो? ल लास्ट प्रश्न हो, नलिँदा पनि हुन्छ, मैले आफै भनिदिने हो।
चलू घर। सुन्नु न, ई कहि के जाबै।
20।
19 नम्बरको प्रश्न रहेछ, बागमती प्रदेशमा कुन कुन जिल्ला रहेका छन्? थाहा छैन? ल सोच्नुहोस्, यसको लागि टाइम छ तिमीहरूको लागि। ए ल आएन? ल हेर कति कुन कुन जिल्लाहरू छ। चितवन, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुली। अब ओभरअल सबै प्रश्नहरू सकियो हैन? अब रिजल्ट आउने बेला छ, एकछिन तिमीहरूलाई वेट गर्नु पर्यो।
सर तीन गो एक देले छी सर।
ल रिजल्ट आइसक्यो मेरो हातमा,
सर जीवन में तीन देला।
मेरो हातमा आएछैन, यो बोर्डमै हो। सरी मैले हातमा भनिहाल्यो। यो रिजल्ट बोर्डमा आइसकेछ। तपाईहरूले गेस गर्न सक्छौ कि आजको विजेता को हो भनेर। ल आजको यो क्विज कम्पिटिसनको विजेता रहेछ मिथिला निवास। ल यसको लागि क्ल्याप गर्नुहोस्।
तीन गो एक देला। अहाँ दू गो देले।
त्यस्तै आजको उपविजेता रहेछ यो क्विज कम्पिटिसनको जानकी वोमेन्स, यसको लागि पनि क्ल्याप गरिदिनुहोस्। ल त आज फ्राइडे स्पेसलको यो क्विज कम्पिटिसन सकियो, यति नै।